नमस्कार, म सारक डङ्गोल। स्वागत छ आज कक्षामा। आज हामी कक्षा 11 मा रहेको गणित विषयमा रहेको सेटको रिलेसन अफ सेटको बारे अध्ययन गर्न गइरहेका छौँ। र कक्षा सुरु गरौँ।
आज हामी relation between sets and Venn diagram पढ्न गइरहेका छौँ। रिलेसन बिट्विन सेट्स भन्ने बित्तिकै दुई वा दुई भन्दा बढी सेट्स बीचको सम्बन्ध कस्तो कस्तो रहनेछ। सर्वप्रथम एकमा हामीसँग छ सबसेट, त्यसैगरी अर्को रहनेछ इक्वल सेट, अनि त्यसपछि प्रपर सेट, त्यस्तै गरी डिसजोइन्ट सेट, अनि त्यसपछि इन्टरसेक्टिङ सेट, त्यस्तै गरी युनिभर्सल सेट, त्यसपछि पावर सेट र अन्त्यमा फ्यामिली सेट, यानि कि फ्यामिली अफ सेट्स को बारे आज हामी बुझ्न गइरहेका छौँ। सबसेट भन्नाले let set A is said to be subset of another set B only when every element of set A belongs to set B। भन्नुको अर्थ सेट A मा भएका सम्पूर्ण एलिमेन्टहरू सेट B मा पर्छ भने अब हामी सेट A लाई सबसेट अफ सेट B भन्छौँ। यसलाई हामी कसरी लेख्ने त भनेदेखि it is denoted by A is subset of B भन्न सक्छौँ। उदाहरणको लागि फर इक्जाम्पल मानौँ set A equals to x such that x is vowel of English alphabet. त्यस्तै गरी सेट B लाई मानौँ x such that x is an English alphabet. त्यसो हो भने अब हामी के भन्न सक्छौँ, set A is subset of B भन्न सक्छौँ, किनभने सेट A मा भवेल अल्फाबेट मात्रै छन्, त्यो A E I O U, जहाँ चाहिँ सेट B मा छ सम्पूर्ण इङ्ग्लिस अल्फाबेटहरू ABCD देखि Z सम्म। भनेपछि ABCD देखि Z सम्ममा A E I O U सबै आयो, त्यही भएर A चाहिँ के भयो त भनेदेखि सबसेट अफ B भयो। A is subset of B भनेपछि अब यसलाई भेन डायग्राममा हेर्ने हो भने यो हाम्रो सेट B भयो, इङ्ग्लिस अल्फाबेट सेट, यो भित्रै हाम्रो सेट A पर्ने भयो, जसमा हामी A E I O U बाँकी B C D अनि यस्तै Z सम्म बाहिर यता पर्छन् भनेदेखि त्यही भएर अब हामी यो सेट दुवैको भएको हुनाले यो सेट A पुरै B भित्र परेको हुनाले A is subset of B भन्छौँ। अब जाउँ इक्वल सेटतर्फ। दोस्रोमा रहेको छ इक्वल सेट। इक्वल सेट भन्नाले any two well defined sets are called equal set if there exists equal number of same elements. भन्नुको अर्थ if A is subset of B and B is subset of A भयो भने then we can say that A is equivalent or equal to B. For example, मानौ set A लाई define set of vowels of English alphabet छ अनि सेट B मा मानौ A E I O U छ भने अब हामी के भन्न सक्छौँ, दुईटा एउटै कुरा हो, hence A is equals to B। जस्तै भेन डायग्रामबाट हेरौँ हामी, यो सेट A हो जसमा हामी set of vowel English alphabet लेखौँ A E I O U। त्यसै गरी सेट B लाई हामी बनाउनु पर्दाखेरि यो A E I O U नै पर्ने भएको हुनाले यो दुईटा हाम्रो ओभरल्याप हुन्छ, अथवा भनौँ A equals to B हुन जान्छ।
यदि दुईटा सेटमा सम्पूर्ण एलिमेन्टहरू सेम छ, उस्ता उस्तै छ र उति नम्बर नै छ भने यस्ता दुईटा सेटलाई हामी इक्वल सेट भन्छौँ। अब हामी जाउँ प्रपर सबसेटतर्फ। If A is subset of B and A is not equals to B, then we can say A is said to be proper subset of B. It is denoted by A proper set of B. भन्नुको अर्थ if A equals to 1 2 3 छ र B equals to 1 2 3 4 5 छ भनेदेखि भेन डायग्रामबाट हामी हेर्न सक्छौँ यो सेट मानौँ B छ 1 2 3 4 5 भनेदेखि यो भित्रैको सेट हाम्रो जुन बनेको छ 1 2 3 त्योलाई हामी सेट A यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। भनेपछि A B भित्र त पर्यो तर B का सबै एलिमेन्टहरू A मा परेन। सो केही केही एलिमेन्ट उब्रियो, A equals to B भएन तर A B भित्रै पर्यो। त्यस्तो कन्डिसनमा हामी A लाई अब हामी प्रपर सबसेट अफ B भन्छौँ। भन्नुको अर्थ A भित्र कुनै एटलिस्ट एउटा एलिमेन्ट अफ B परेन भने यहाँ 4 अनि 5 यहाँ A मा परेको थिएन, मात्रै 1 2 3 परेको थियो। त्यही भएर अब हामी के भन्न सक्छौँ, A is subset, proper subset of B भन्छौँ। अब लागौँ डिसजोइन्ट सेटतर्फ। डिसजोइन्ट सेट भन्नाले के बुझिन्छ त? Any two sets say A and B are said to be disjoint sets if they have no common elements. भन्नुको अर्थ यदि सेट A मा भएको एलिमेन्टहरू B मा छैन भने र B मा भएको एलिमेन्ट सेट A मा छैन भने त्यति बेला सेट A र B लाई हामी डिसजोइन्ट सेट भन्ने गर्छौँ। जस्तै यसलाई हामी भेन डायग्रामबाट हेर्न सक्छौँ। सेट A मा हाम्रो आयो एलिमेन्ट 1 2 3 4, त्यसै गरी सेट B मा आएको छ हाम्रो 8 9 10। सो यो दुईटा सेटमा कुनै पनि एलिमेन्ट्सहरू कमन देखिएन, छैन मानौँ। त्यही भएर यो दुईटा सेटलाई अब हामी डिसजोइन्ट सेट भन्छौँ। यसले के बुझाउँछ त भनेदेखि यो दुईटा बीचको कमन एलिमेन्ट नभएको बुझाउँछ। त्यसको मतलब A intersection B equals to 5 यानि नल सेट हुन्छ भन्ने कुरा हामी बुझ्छौँ। अब हामी अगाडि जाउँ। Intersecting set, two sets say A and B are called intersecting sets if they have at least a common element. भन्नुको अर्थ मानौँ सेट A मा छ 1 2 3 र सेट B मा छ 2 3 4 5 भनेदेखि अब यी दुई सेट इन्टरसेक्टिङ सेट हुन गयो। कसरी त भनेदेखि सेट A मा जुन एलिमेन्ट रहेको छ 2 र 3, त्यो एलिमेन्ट सेट B मा पनि परेको हुनाले यी दुई कमन एलिमेन्ट हुन गयो। त्यही भएर अब यी दुई सेट ओभरल्याप यानि कि इन्टरसेक्ट हुन गयो। हेरौँ भेन डायग्रामबाट हामी सेट A मा रहेको छ 1 2 3 भनेदेखि सेट B मा अब हाम्रो 2 3 4 5 रहन गयो। यहाँ के देखियो त भेन डायग्राममा भनेदेखि 2 र 3 दुईटै सेटमा पर्न गयो। हाम्रो सेट रिप्रेजेन्टेसनमा एलिमेन्टहरूलाई दोहोऱ्याएर लेख्न मिल्दैन र अब सेट भेन डायग्राममा सेटलाई देखाउँदाखेरि दुईटा ओभरल्याप हुन गयो। यो पोर्सनलाई हामी इन्टरसेक्टिङ पोर्सन भन्छौँ। त्यही भएर यस्ता दुईटा सेटलाई अब हामी इन्टरसेक्टिङ सेट भन्छौँ। अब हामी अगाडि जाउँ युनिभर्सल सेटतर्फ। युनिभर्सल सेट भन्नाले एउटा यस्तो फिक्स सेट हो जसलाई क्यापिटल युबाट रिप्रेजेन्ट गरिन्छ। A fixed set capital U is called universal set. त्यति बेला गरिन्छ if all the set considered in a discussion are the subset of U. हामीले बाँकी अरू जति पनि सेटहरू कुरा गर्छौँ त्यो सेटहरू सबै U को सबसेट हुन गएमा हामीले U सेटलाई युनिभर्सल सेट भन्छौँ। अझ भनौँ कि U को अन्डरमा हामीले अरू सेटहरू सबसेटहरू बनाउँछौँ। जस्तै फर एक्जाम्पल युनिभर्सल सेट U लाई मैले रियल नम्बर सेट R माने भने मैले सेट A मा 1 2 3 लिन सक्छु, सेट B बाट -1 -2 -3 लिन सक्छु, सेट C बाट 2 3 5 7 यस्ता धेरै सबसेटहरू म यो रियल नम्बर सेटबाट बनाउन सक्छु। त्यही भएर यो सबै यही यु सेटभित्र पर्ने भएको हुनाले हामीले यु सेटलाई युनिभर्सल सेट भनेको हो। अर्को सेट यानि कि पावर सेटतर्फ जाँदैछौँ। पावर सेट भन्नाले the collection of all possible subsets of a given set is said to be power set of that set. भन्नुको अर्थ if we are given a set A equals to 1 2 3, then let us make all the possible subset of set A as A1 empty set, A2 singleton set 1, A3 2, A4 3, A5 1 2, A6 2 3, A7 1 3, A8 1 2 3। यी सबै के हुन् त भनेदेखि सेट A का सबसेटहरू हुन्, पोसिबल सबसेटहरू हुन्। यदि मैले यो सबै सेटहरूलाई कलेक्ट गरेँ भने एउटा नयाँ सेट बन्छ A1, A2, A3, A4, A5, A6, A7, A8। यो सेटलाई अब हामी भन्छौँ power set of A. Power set भित्र कतिवटा सबसेटहरू बन्छन् भनेर हेर्नु छ भने हामीले यो 2 पावर n formula लाउन सकिन्छ। So if set X has n elements, then power set of X will have 2 to the power n elements. भन्नुको अर्थ सेट X सँग A र B दुईटा मात्रै एलिमेन्ट छ भने अब यसका पोसिबल सबसेटहरू x1 equals to null set एउटा आफै भयो, A set भयो, x3 equals to B set एउटा भयो, x4 equals to AB आफै भयो भनेदेखि power set of a set X is obtained as null set, A set, B set, AB set गरी जम्मा यसमा 4 elements रहेको छ, where in set X there are 2 elements present. अब अन्तिम सेट छ हाम्रो family of sets. Family of sets भन्नाले if the elements of a set are set themselves, then such a set is called family of sets. भन्नुको अर्थ set A equals to null set, A set, B set is a family of sets. Here phi A, B are elements of A. कुनै पनि सेटभित्रका एलिमेन्ट्सहरू सेट आफै बन्छ भनेदेखि त्यस्तो कलेक्सनहरूबाट बनेको सेटलाई हामी फ्यामिली अफ सेट भन्छौँ। जस्तै यहाँ हेर्न सक्छौँ सेट ए भित्र तीनटा एलिमेन्ट छन्, null set, A set, B set. सेटभित्र यी सेट आफै प्रेजेन्ट भएर बसेका छन् भनेदेखि यस्तो सेटै सेटबाट बनेको यस्ता सेटलाई हामी फ्यामिली अफ सेट भन्छौँ। आजको लागि अन्त्यतिर हामी आइसक्यौँ। अब म हजुरहरूलाई गृह कार्य दिन गइरहेको छु। अन्त्यमा म यो दुई प्रश्न हजुरहरूलाई गृह कार्यको रूपमा छोड्दै आजको क्लासमा बिदा हुन चाहन्छु।
यदि तपाईहरूसँग कुनै पनि सल्लाह वा सुझाव छ भने हामीलाई भन्न नबिर्सिनुहोला। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना रहेको छ learning@derwork.edu.np। धन्यवाद।